सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदार भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
हामीलाई पनि मायाले हेर न दिलो, हाम्रो पनि मनै त हो दिलो, हामीलाई पनि मायाले हेर न दिलो।
लै लै लै, लै लै लै, लै लै लै। ल दिलो, के सधैँ त्यो डिटाको पछि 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 लाएर हिँडेको, कहिले काहीँ यसो हामीलाई पनि ढ्याक्कै हेरौँ न।
अन्त हामी यस्तो गाउँको खतरा मान्छेलाई नहेरेर त्यस्तो मर्न लाग्या दाँत फुस्किन लागेको बुढालाई हेरेर हुन्छ? तिमी जस्तो यस्तो कलकलाउँदो लचक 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 जवानी भएको मान्छे त्यो मर्न लागेको घुघुती परे बुढालाई हेर्ने हो त काहीँ?
ल
न रिसले न मायाले, तिमीहरूले यहाँ बाटोमा मलाई एक्लै पाएर हेपेको हो क्या हो?
ल, कहाँ हेर्नु नि, यसो माया हलुक्का दिउँ कि लिउँ भन्ने कुरा पो गरेको त।
त्यही त, यस्तो गाउँको खतरा मान्छे म होइन, तिमीले म जस्तो हामी जस्तो केटाहरू ह्यान्डसम ह्यान्डसम केटाहरूलाई छोडेर त्यो घुघुती परे बुढासँग जाने हो। तिमी जस्तो यस्तो राम्रो मान्छेलाई त्यो बुढासँग लभ गर्न सुहाउँदैन के दिलो?
आफ्नो त फेरि हाँसै मिठो उठेको। तँलाई त कहाँबाट खाने कहाँबाट फ्याल्ने भन्ने ठेगान नभएको मान्छेले शुद्ध मलाई यहाँ जिस्काउन अलिकति पनि लाज लाग्दैन तँलाई? तँलाई पाख्न मेरो काकाले भनेर तेरो मिति पुऱ्याइन्छ भने पनि बाउको छोरी होइन म।
यति राम्रो हाँसो भएको मान्छेले त्यो पनि सिकाइदिएन कहाँबाट खाएर कहाँबाट फाल्ने भन्ने कुरा।
ल
यस्तो जवानी भएको मान्छेले हामीलाई सिकाउनु पर्छ नि त, होइन? ल भन त।
ल, हाम्रो बस्न सिकाउनु पर्छ, नामै ताण्डव हो।
ताण्डव हो, ताण्डव मचाइदिने गाउँभरि, प्लास खतरा हो के मान्छे। ल
मलाई जिस्काएर बाटोमा मलाई आमाले देखेर एक्लै पाएर तिमीहरूले हेपेको होला होइन? पाक्न मेरो टिचरले भने।
होइन क्या दिलु, त्यस्तो होइन, होइन सिरियस रूपमा भन्दा तिमी रोएको सुहाउँदैन क्या, तिमी हाँसेकै सुहाउँछ क्या। एकपट्टि आफ्नो त हाँसो मिठो उठेको भनिदियो नि त, तिमी यतिको राम्रो मान्छे नरौन भन्ने।
ल, रोएको राम्रो भएन क्या, हाम्रो ताण्डव बोसको पनि मन दुख्छ क्या, हलुका हलुका स्माइल दिए हुन्छ नि त।
कट कट मन खाइरहेछ मेरो, हाँस्यो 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 हाँस्यो।
हाँस्यो हाँस्यो।
हे भगवान, के भएको होला? आज बिहानदेखि त जिउ पनि साह्रै भारी भएर आयो, खान पनि मन लाग्दैन, जिउ गलेको गलै छ, दुई तिनचोटि त वाक वाक पनि भयो। के भएको होला यस्तो? यो फुटुङलालले माया गर्न थालेको देखि त झन् आनन्द आउला भनेको त जिउ नै बिरामी हुन थाल्यो बा, के भएको होला? कस्तो गाह्रो भएको। ल कहाँ जान लागेको नि तिमी?
जान लागेको हो त। तिमीसित कुरा गर्नलाई ठ्याक्क बस्न आँटेको थियो, उभिएको देख्ने बित्तिकै कहाँ जान्ला भन्छ। कति शङ्का गरेको, अब शङ्का नगर भनेको होइन भने।
खोइ गरेको शङ्का, अब तिमीलाई मेरो मायै छैन, वास्तै छैन, कति गाह्रो भइरहेको छ, तिमीलाई के मतलब हो मेरो?
के को गाह्रो हुने, घरमै बस्ने पकाउने खाने गर्दा नि गाह्रो हुन्छ भने। गाह्रो हुनलाई त भारी बोक्नु पर्यो, अनि त्यसपछि गएर चाहिँ काम गर्नु पर्यो। ल अब म एकछिन गाउँतिर डुलेर आउँछु, तिमीसित के कुरा गर्नु, तिमी गाह्रो भयो भन्छ खालि।
ल कस्तो कुरा गरे होला, सधैँ गाउँ डुलेर खान पुग्छ, यहाँ जिउ भारी हुन थालिसक्यो, के को लक्षण हो थाहा छैन। आज दुईटा ज्यान छ, भोलि तिनवटा होला, पर्सि चारवटा होला।
पाँचवटा चाहिँ हुन्छ नभन, मलाई त एउटा दुइटा पनि मन परेन। बुढाबुढी बस्ने हो, मजाले खाने हो, ए त्यस्तो कुरो नगर। म अब हेर पहिला जस्तो होइन, म केटी जिस्काउनु पनि छोडिदियो मैले। अब आजदेखि त मैले अर्कै काम गर्न पो सुरु गरेको त।
कस्तो के काम गर्न लाग्यो फेरि?
अब के हो भन्ने कुरो त जाँदै जाउँ, सोच्दै जाउँ, के के बेला पर्छ त्यही गर्छु भनेर सोचेर हिँड्न लागेको। तिमीलाई देखेर जाने मन लागेन, बसिरहनु मन लाग्यो भने।
खोइ तिमीले त यसरी माया गर्यो भने पनि झन् थपिन्छ बा शङ्का जति त। अर्कै गलत काम गर्न लागेको हो कि?
मैले यो संसारमा सुख पाउन लेखेकै छैन। माया नगर्यो भने पनि दुःख पाउने, गर्यो भने पनि शङ्का गर्ने। तिमीसित सक्दैन बाबा, मैले सक्दैन।
त अब धेरै यसरी बन्धनमा राख्यो भने पनि मान्छे बिग्रिन्छ वे। तिमी ल जाऊ, यसो गाउँतिर डुलेर आऊ, खुट्टो पनि स्याउ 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 भएको होला, एकैचोटिमा त किन ठिक हुन्थ्यो।
तिमी जाऊ, म भित्र गएर खाजा साजा बनाउँछु है, अनि सँगै बसेर खाउँला। ल
वा यसरी कुरा बुझ्नु पर्यो नि। खासमा मलाई गाउँ टोल्न जानु मन लागेको। तिमी खाजा बनाउँदै गर, खाजा पाक्दा नपाक्दै म तुरुन्तै यहाँ आउँछु है त।
ल ल, अलि छिटो आऊ है, अलिक गाह्रो पनि भइरहेछ।
ल ल ल ल।
आहा कति राम्रो गीत बजाइयो। ल ल हेर त, बाख्रा हेरो गीत सुनो बसो। ओ बाख्रा हेरो भन्दा भन्दै कहाँ पुगेछ काँड? आहा मुनि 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 ल ल ल हे मुनि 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 ल ल ल लौ गइ पो हालो त हे भगवान्।
छैन त। ए त्यसले पो चोरेर लगेको पख, आज सबै गाउँलेलाई भनेर तँलाई कुटाइ नखुवाई कहाँ छोड्छु र फुटुङलाल, पख तँलाई।
आऊ लुके आउनु
यो घरैमा बसिया हुनुपर्छ।
ए फुटुङ्गे, ए चोर बाहिर
फुटुङ्गे
बाहिर निस्के।
निक्ली। मेरो छोराले हङकङदेखि पठाइदिए मोबाइल, अहिले भर्खर यहाँ चाहिँ थपक्क टिपेर आएर भित्र लुकाएछ। यसलाई
फेरि यो त चोरै हो नि। मैले यसको मोबाइल चोरेर नदेखा भएदेखि चोर पत्ता लाग्थ्यो। ल हेर,
त्यही त भनेको, आफ्नो गाउँघरमा पनि अब के सामान हराउला भनेर चाबी लाएर हिँड्नुपर्ने अवस्था आयो होइन। मेरो आस्ती मात्र यही बाखु साखु सबै चोरेको रहेछ। छिटो बाहिर निस्के, अब यसलाई त तालाउनु पर्छ नि।
हो भने चोराको त खन्ती नै हो नि यिनीहरूका सन्तान।
हेर हेर
अस्ति हाम्रो दन्ते आमाको क्यासेट चोरिरहेको थियो।
राधे राधे, यति मात्रै हो र यो लन्ठुले मेरो चोर्ने केही नपाएर मन्त्र चोर्न आँटिरहेको तर यसको प्रविधिले भ्याउँछ मेरो मन्त्र चोर्नलाई।
हो र,
मेरो मात्र चोरेर छ त, ल हेर यो चोरै हो। ल बाहिर निक्ली भने
छिटो बाहिर निस्के।
यसलाई यसरी हुँदैन, घोक्रे फ्याँक्ला
ल
के भनेर बाहिरको यो त्यत्रो जमात आएर यो निस्के त्यो निस्के, के भयो कुरा?
पर्छ।
के
तिम्रो बुढाले चोर
के चोर्यो?
मोबाइल चोरे नि यो अहिले चाहिँ भर्खर हाँसी पनि बाजेको।
मेरो मोबाइल चोरेछ, ऊ मेरो भान्दाले देखाएर चाहिँ
तँलाई त्यस्तो नगर न, तेरो बुढोले निकाल्छु।
कसले देखेको मेरो बुढाले मोबाइल चोरेको यहाँ?
त्यसैले चोरे, उहाँले देखायो, तपाईँले देखाएको थिएन?
मैले देखेँ, मैले के गर्छौ?
उसले देख्यो, उसले देख्यो।
ए जस्तो पनि यहाँ दोष लाउने,
होइन होइन, यो ओहो सबजना मेरो घरमा आउनु भएको रहेछ।
आइपुग्यो आइपुग्यो।
होइन आज हाम्रो घरमा पूजा सुजा लाएर निम्तो गरेको थियो तिमीले भने मैले पत्तै पाउनु सकेन।
तिमी यहाँ चोरेको भनेर दोष लगाइरहेको छ, तिमी चाहिँ आ गर्दै आउँछ।
पाक, मैले अब फोन गर्छ नि, मैले फोन गर्छु है त।
फोन गर, फोन गर, मेरो
कहाँ
पाख है त, हाँस्य मुनि बाजे पाख है त।
मोबाइलमा फोन गर अहिले थाहा हुन्छ।
चोरेको भए पो भेट्थ्यो मेरो बुढा।
मनमै त्यति हदै चिन्ता नलिनु न।
ए घन्टीको है, ओ बाजे है यसको
ल
ल।
ल यही हो, यही हो,
कहाँ?
यही हो,
अचम्म वा एकछिन तिमीहरूले मलाई चोर दोष लागेछ है, तर मै यहाँ जिल्ला पर्यो हेर यहाँ।
लु भन्छ के भएको, लु भन्।
म चाहिँ यहाँ हिँड्दै थियो बाटोमा, मैले उसलाई भेटेको पनि छैन, उसलाई भेटेको थियो मैले बाटोमा। यो चोर चाहिँ एकदमै यही हुनुपर्छ। यसले मेरो यसरी के छ ओ फुतुङ भन्ने थियो, उसले चोरेर लिएर आएर मेरो बगाले
यही चोर,
यही चोर हो।
नमस्ते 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 डिठासा, नमस्ते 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 डिठासा।
ओइ चिट्टा बाहिर आइज। मलाई गाउँको केटाले बाटोमा हिँड्नै दिएन, घरमा गयो घरमै जिस्काउँछ, बाटोमा हिँड्यो एक्लै हिँड्नै दिँदैन, बाटोमै जिस्काउँछ।
ल अनि किन रोएको त? केटाहरूले जिस्काइहाल्छ नि, राम्री छौ अनि जिस्काइहाल्छ नि।
हेर न क्या बोलेको, मान्छेले मलाई जिस्काएर बोकेर लैजाउला जस्तो गर्छ, तेरो नाम लिएर कस्तो कस्तो कुरो गरेर गाली गर्छ, मलाई कस्तो नराम्रो लाग्छ टिटो।
ओहो, मेरो नाम जोडेर नराम्रो नराम्रो भने को हो तिनीहरू? अहिले गएर दासा झारिदिउँ म।
तैँले कतिजनाको दाँत झार्छ, गाउँमा भएको सबै मान्छेले भन्छ, सबैले मलाई जिस्काउँछ, त्यस्तो बुढो गोरुको किन पछि लाग्यो भन्छ। तँले त्यसो भन्दाखेरि मलाई सुन्नु त कस्तो झ्याउ लाग्छ। ओइ ठिक छ, तैँले घरबाट छोराहरूलाई त निकालिहाल्यो होइन, यो घरमा मलाई एकदम बस्न गाह्रो भयो कि बा, अब काकाले बिहे गरेर पनि दिँदैन। यसो गरौँ, तँ र म सहर गएर बसौँ, 2-4 वर्षपछि फर्केर आउँदाखेरि काकाले हुँदैन भने पनि हुन्छ लैजा भनेर हिँडाउँछु कि तँलाई।
ओहो, कस्तो राम्रो आइडिया ल्यायो भाइ तिमीले। सहर गएपछि त गाउँको मान्छेहरूले नि डिठाले दिलुलाई भगायो भन्छन्, अनि त त्यसै पनि दिन्छन्, राम्रो हुन्छ।
काकाले पनि दिन्छन्, मलाई यहाँ जिस्काउन पनि छोड्छ नि के।
अनि सहर त जाने, सहर गएर अनि के गर्ने नि?
तिमी चाहिँ एउटा क्यान्टिन खोल, सब्जी बन्न, खाना लाउन टन्न पुग्छ। म चाहिँ पढेको छु, जे जागिर पाउँछु त्यही गर्छु कि।
क्यान्टिन खोल्ने? ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। भोक लागेका जति सबै यतै आउन्, किचनमा पाकेको कुरा मिठो मानी मानी खाउन्, अनि मेरो गोजी भरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, ग्राहक आइसके मामा कहाँ मरे। प्रभु जय जगदीश हरे, सबैजना यतै आउन् अनि मेरो गोजी भरे। मामा, ए मामा, ए मामा, बुढा बिहान बिहान व्यापार गर्ने बेला यसरी सुत्यो भने त लोदर लाग्छ बुढा। ऊ तपाईँका भान्जा भान्जीहरू आइसके, जानु छिटो।
जाउँ त भान्जा,
जाउँ न, जाउँ छिटो जाउँ। जाउँ जाउँ जाउँ।
ल त। अहो, चक्लेट खाउँ?
गो नखाऊ।
होइन, म खाउँ कि भनेर सोधेको।
तपाईँ चाहिँ चक्लेट चप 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 चबाइराख्नु, हामीले चाहिँ चट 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 चाँडो चिया ल्याउनु त।
चिया मात्रै भान्जा, चियामा चाहिँ भान्जा पाउरोटी, केक, डोनट, बिस्कुट पनि त खानु पर्यो नि। चिया मात्रै खाएर त कहाँबाट देश बन्छ?
अन्त डोनट, बिस्किट, पाउरोटी खाँदैमा देश बन्छ हो सुड्डो?
सबजना देश बिग्रो देश बिग्रो भन्छन् होइन, खास देश चाहिँ कहाँ बिग्रिएको छ क्या? हेर्दौँ त हामी पनि एकचोटि।
ओहो भान्जा, अब देश कहाँ बिग्रेको छ तिमीहरू जस्तो युवालाई थाहा छैन?
थाहा छैन त नि। अब हामीलाई त इन्टरनेट कहाँ बिग्रियो, फेसबुक कसले ह्याक हान्यो, मोबाइल के बिग्रियो त्यो पो थाहा हुन्छ त।
त्यो अब कहाँ लगेर बनाउने, कसरी बनाउने, कसलाई बनाउनु दिने होइन, त्यो सब गन्जाङ गुन्जुङ मिलाएर सुडोलाई भन्दैन त थाहा छैन जस्तो।
देशको मेकानिजम कहाँ हुन्छ, कसरी बिग्रिन्छ, कुन मेकानिकले बनाउँछ, बालै भएन नि हामीलाई। त्यो सब टेन्सन त देश बनाउने ठेकदारहरूले लिइहाल्छ।
अरे हेर यी देशका युवाहरूले गरेका कुरा, अनि कसरी बन्छ देश?
चिया खासी बन्छ हौ देश। जानुहोस् चारवटा चिया ल्याउनुहोस्। यस्तो देश बनाउने ठुला ठुला कुराहरू चिया खाँदा खाँदै बन्ने गर्छन् के।
बर्गर।
ओ ब्रो, के को बर्गर हो अब फेरि? झन् चारवटा चिया भनिरहेछ यहाँ, कुरोको चारवटा चिया ल्याइदिन, बर्गर पो दिइरहेको ब्रो त अब।
अन्त सुड्डो, ग्राहकलाई खान मन नलागेको चिज कोचाउन खोज्ने?
त्यसमाथि हामी यहाँ टाइम पास पो गर्न आएको त यार, बर्गर खान आएको हो र?
त्यही त यार, कस्तो ल्याङ कुरो क्या अब।
अरे भान्जा भान्जी पनि कति नबुझेको, मैले खाने बर्गर होइन क्या, यो बर्गरलाई बोलाएको।
अर्डर अर्डर, यो cheesy sweety sexy burger order लिन इगर छे।
मान्छे देखाएको छैनस् तँहरूले? बर्गर जाऊ, चारवटा चिया लिएर आऊ।
ओहो भान्जी पनि पाँचवटा भन्नुहोस् न, पाँचवटा।
ल मान्छे यहाँ चारजना बसिरहेको छ, के को पाँचवटा चिया नि? What is this यार?
अनि मामालाई चाहिँ नखुवाउने, झन् भान्जाहरू आउँछन् भनेर बिहानैदेखि केही नखाइ बसेको छु म त।
क्या गिज्यो गर्छ क्या यो मामा यहाँ। ल ल भइहाल्यो, 5 कप लिएर आइदिन्छु यहाँ होइन।
बफ टी ल्याउँ कि भेज टी ल्याउँ? दुध हालेर चिया ल्याउँ कि कालो चिया ल्याउँ भनेको?
खुरुक्क दुध हालेको चिया ल्याउन, मान्छे चिनेन उहाँ को कसलाई आउनु भएको छ भन्ने कुरा। मान्छे चिन्नु, खुरुक्क दुध चिया ल्याउनु।
हस्।
मामा, मामा, यी केटाहरू त एकदमै भोका छन् जस्तो छ बुढा हो। घर उता हेर्नुहोस् त, कति ग्राहक आइरहेछ, त्यतै जानुहोस् अब।
ओहो, हेर्दा पनि बाघै मार्ला जस्तो छ, निकै बलियो होला।
त्यहाँको बलियो भने हो त भने पैसा खर्च गर्ला जस्तो छ भने बुढा हो, त्यता जानुहोस् अब। हेत्तेरी कस्तो रिसाउँछन् भने नि यी मामा त। यसरी नहेर्नुहोस् न, म त नर्भस भइहाल्छु, क्यान्टिन साहु हो नि त म।
भनेपछि मामाको ड्युटी यताबाट उता,
अब यताबाट उता त्यहाँ भाइ खाजा खानु पाइन्छ बुढा हो।
जाउँ त भान्जा।
जाउँ मामा जाउँ, खाजा खाऊँ जाउँ।
Bye bye. ओहो भान्जा,
को भान्जा? कसको भान्जा?
तिमी ल हेर भान्जा कति तेजिला भएका, तर अलि निन्याउरो निन्याउरो देखिएका छौ है। भोक लागेको हुनुपर्छ। के खान्छौ भान्जा?
अँ, भोक लागिरहेछ मलाई, मोमो खान्छु म।
बर्गर?
बर्गर होइन भने मोमो खान्छु के म।
भान्जा पनि ठाउँ न कुठाउँमा बल खर्च नगर न, हाम्रो वेटरको नामै बर्गर हो क्या।
मलाई बोलाउनु भयो मामा?
अँ यही हो हाम्रो बर्गर। जाउँ त छिटो छिटो 2 प्लेट मोमो लिएर आऊ।
हस्।
दुई प्लेट मोमो एकैचोटि खान सक्दिनँ म, एक प्लेट मात्रै भन्ने।
भान्जा एक्लै खाने, यो मामा चाहिँ ट्वाल्ल परेर हेरिरहने, झन् भान्जासँग बसेर खाउँला भनेको 2 प्लेटै ल्याऊ है।
ल ल, घिच घिच।
कति ज्ञानी मेरा भान्जा, कति तेजिला।
यो बाहिर त घोडा जस्तो उचालेको बाइक जो छ त्यो कसको हो?
ओए त्यो बाइक अन्त लिएर गएर पार्क गर्दा यार, नत्र अर्को हात्ती फेरि चुना लाग्छ तँलाई।
अब 5000 रुपियाँको मद्दत छैन, बुझ्नुभयो? तपाईँले त बाइकलाई पुरै स्टाइलै चेन्ज गर्नुभएछ, यस्तो किन गर्नुभएछ?
ल अब त्यो त आजकलको फेसन हो नि, अनि बाइकको पछाडि बसेर घुम्नु कम्ती मजा आउँछ। जाने हो?
लाने हो? आफ्नो बाइकको जो छ रूप रङै फेर्नु भएर केटी मान्छेलाई पछाडि बुइ चढाएर मजा गर्न सडक अनुशासनै तोड्ने।
क्या दिडा क्या, लाखौँ तिरेर किनेको बाइक आफ्नै हिसाबले चढ्न पनि नपाउने, हल्का मोडिफाई त जसले हानिदिन्छ नि।
अब आफ्नो बाइक जो छ त्यसको पार्ट्स मोडिफाई गर्न कसैले पनि पाउनुहुन्न। अब मान्छे नै तर्सिने गरेर त्यो राख्नु भएछ नि साइलेन्स पाइप, यो अनि हेर झिलिमिली बत्ती, स्पिकर हालेर गाना घन्काउँदै हिँड्न पाउनुहुन्न।
म्याडमलाई पनि के भयो होला, पार्किङमा राखेको बाइकको पछि लगाइरहेछ। जानुहोस् न बाटोमा गएर सिटी फुक्नुहोस्, तपाईँको जागिर त्यही होइन?
अनि तपाईँको ड्युटी कता पर्छ मलाई भन्नुहोस् है, म बाइक त्यतै लिएर आउँछु अनि मलाई च्याप्पै पक्रिनु। अहिले चाहिँ हामीले चिया खान दिनु ल।
ट्राफिक प्रहरीको नियम र अनुशासन सुन्दा चाहिँ राम्रै हुन्छन्, अब कार्यान्वयन पनि त हुनु पर्यो नि। तपाईँहरूले तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिदिने भने बाइक कम्पनीले जस्तो बाइक बेच्छ त्यस्तै चढिहाल्छन् नि उनीहरू। कुरो कहाँबाट बिग्रियो त? जसले जे गर्दै नि हुन्छ यहाँ।
कुरो खर्च पानीले बिगाइरहेछ। बेला बेलामा नियम कानुनमाथि कडा कारवाही गर्दा एक्स्ट्रा कमाइ पनि हुन्छ। सुक्खा तलबले के हुन्छ र, होइन त म्याडम?
ए खर्च पानीको लागि यो सब गरिराख्नु भएको? ल मैले के गर्नुपर्ने भन्नु नि त।
तपाईँले केही गर्नु पर्दैन, बुझ्नुभयो? ट्राफिक नियम मानेर आफ्नो बाइक चलाइहाल्नुहोस्, हामीलाई यति भए पुगिहाल्छ। अनि एउटा कुरा याद गर्नुहोस्, हामी गलत काम गरेर पैसा कमाउनलाई यो जागिर खाए छैन। हेर्नुहोस्, अबदेखि तपाईँहरू नियममा चलिहाल्नुहोस्, होइन भने एक दिन एक एक समातेर कारबाही हुन्छ।
जसले नियम कानुन बनाउँछ नि त्यसले नियम कानुन तोड्दै हिँड्छ यहाँ। मैले नियम कानुन तोडेर 500 रुपियाँ दिएँ भने त्यस्तो जब कानुन त अहिले किनिदिन्छु यहाँ।
यो अधिकारवालालाई भ्रष्टाचारी बनाउने हामी नै हौँ। यदि हामी सबैजना नियममा रह्यौँ भने भ्रष्टाचार गर्ने कुनै आधारै हुँदैन।
कुरो एकदम बढिया गर्नुभएछ तपाईँ। अब एउटा गलत मान्छेलाई गलत बनाउने भनेकै अर्को गलत मान्छे हो, बुझ्नु भएन के? तपाईँ हामी सबै सचेत भइहाल्यो भनेदेखि सडक, चालक अनि जो छ बटुवा सबै नियममा चलिहाल्छ। तपाईँहरू आफ्नो गरेर हिँडिहाल्नुहुन्छ अनि दुर्घटना भइहाल्छ। हामीले मात्रै भनेर के गर्नु?
ल ठिकै छ नि त, अब जुन दिन नियमले समाउँछ त्यो दिन मेरो बाइक जस्ताको त्यस्तै बनाइदिउँला। Thank you for your suggestion.
हाँ बढिया।
यो मान्छेलाई चाहिँ होइन ट्राफिकहरूले क्या
अरे ओ साहुजी, अरे ओ साहुजी, हामी आइहालेछु, आइहाल्नुहोस् न। कति बेर गर्नुहुन्छ? एकैछिन मोबाइल हेरिहाल्छु।
ओए मिठे, अरू ग्राहकलाई फर्केर पनि हेर्दैनस्, त्यो ट्राफिक केटी आएपछि आफै सर्भिस गर्न जान्छस्, कुरो के हो?
कुरा व्यापारको हो नि बा। अब अरू ग्राहकहरू आउँदाखेरि मलाई मतलबै गर्दैनन् है, तर त्यो ट्राफिक आउँदाखेरि चाहिँ साउजी भनेर कस्तो मायाले बोलाउँछ। ग्राहक भने त भगवान् जस्तै हो नि बा।
त दुनियाँलाई ढाँट्न सक्छस् मिठे, तर तेरो बाउ यो डिठा साहबलाई कहिल्यै ढाँट्न सक्दिनस्। त त्यो ट्राफिक केटीलाई मन पराउँछस् होइन? हो भने अहिले गएर मनको कुरो राख।
होस् बा, म हेरेरै अघाउँछु। गएर फ्याट्ट भनिदिँदा रिसाएर भोलिदेखि आइन भने मैले कसलाई हेर्नु? हामीलाई न्यास्रो लाग्दैन?
हे मूर्ख, कसरी सम्झाउँ म तँलाई? जिन्दगीभरिलाई हेर्नको लागि आजै गएर मनको कुरा राख, होइन भने भोलि तँ अर्कैको हुन्छ। ऊ आउने बाटो हेर्दा हेर्दै तेरा आँखा धमिला हुन्छन्, तर ऊ फर्केर आउँदिन, बुझिस्?
त्यति निष्ठुरी पनि छैन है बा। मेरो मायाले बेला बेलामा आउन बाध्य त बनाइहाल्छ नि बुढा।
तैँले उसलाई मन पराउँछस्, माया गर्छस् भन्ने कुरो तँलाई पो थाहा छ, उसलाई थाहा छ?
मैले भनेकै छैन अनि कसरी थाहा हुन्छ त बुढा?
भनेर थाहा हुन्छ। जा अहिले गएर भन्।
के भन्नु?
12 वर्ष रामायण पढायो, सीता कसकी जोई भन्दा रावण की भने जस्तो कुरा गर्छ। अहिले गएर म अहिले एक्लै छु, मेरो स्वास्नी छैन, म बिहे गर्छु भनेर भन्न।
एकैचोटि बिहे गर्छौ भनेर सोध्ने त?
तेरो उमेर गइसक्यो, उसको उमेर भइसक्यो, अहिले गएर नभनेर किस्ता किस्तामा भन्छस् त। अहिले गएर भन्छ, जा भने अहिले भन्छ।
यसरी नथर्काउनु बा, म त नर्भस भइहाल्छु। क्यान्टिन साहु हो नि त म।
नर्मस नभइकन भन्ने फेरि।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
धेरै पछि देखा पर्नुभयो नि, मलाई त कस्तो न्यास्रो लागिसकेको थियो।
अब तपाईँलाई न्यास्रो लागेछ भनेर नै हामी आइहालेछु फटाक्से।
धेरै दिनदेखि एउटा कुरा भन्न मन लाग्थ्यो, आज भनौँ।
अब पहिला मलाई केही ल्याइहाल्नुहोस् अनि मनमा जो छ भनिहाल्नुहोस् बिस्तारै।
हात्तेरी कस्तो छु भने नि म त नर्भस भइहाल्छु, क्यान्टिन साहु हो नि त म। के खानुहुन्छ, मोमो कि चाउमिन?
कफी।
बर्गर?
अरे ओ साहबजी, हामी बर्गर खान्न, कफी मात्रै भइहाल्छ।
मैले खाने बर्गर भने होइन, मेरो वेटर बर्गर भने यो नयाँ छ क्या यो।
अर्डर अर्डर, यो sweetie crispy sexy burger order लिन इगर छे। Sandwich, momo, French fry, burger के ल्याउँ हजुरलाई?
त्यस्तो केही नल्याऊ, एक कप तातो कफी ल्याइहाल्नुहोस्, बहुत बढिया।
युएसए को कि अफ्रिकाको?
अरे ओ साहबजी, कस्तो मान्छे राख्नु भएछ काममा। त्यस्तो युएसए अफ्रिकाको नल्याऊ, नेपालको ल्याइहाल्नुहोस्।
मिल्क कफी ल्याउँ कि ब्ल्याक कफी ल्याउँ भनेको?
यसै भन्नुहोस् न त, मिल्क होइन ब्ल्याक ल्याइहाल्नुहोस्।
Okay, just a minute wait please.
त साहबजी, तपाईँ हामीलाई के भन्छु भन्दै हुनुहुन्थ्यो, भनिहाल्नुहोस् त।
के भन्ने, कहाँबाट सुरु गर्ने? म त तपाईँलाई देख्यो कि नर्भस भइहाल्छु, क्यान्टिन साहु हो नि त म।
अरे हो प्रसादजी, तपाईँ जहिले पनि हामीलाई देख्यो कि नर्भस भइहाल्छु भनिहाल्नुहुन्छ, बात के हो?
अगुल्टोले हान्या कुकुर बिजुली चम्किँदा तर्सिन्छ क्या।
खुरुक्क 200 रुपियाँ निकाल्नुहोस्।
किन 200 रुपियाँ निकाल्ने? मैले के अपराध गरेँ र?
वैशाखको 1 गतेदेखि काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध गरिएको छ भने तपाईँलाई थाहा छैन?
साइकलमा हरन हुन्छ र भने कसरी थर्काउनु भएको? यसरी नथर्काउनु न, म त नर्भस भइहाल्छु। म त क्यान्टिन छ हो नि त।
घन्टी त बजाउनु भयो नि, साइकलको हर्न भनेकै घन्टी हो। कि 200 रुपियाँ निकाल्नुहोस् कि थुना बस्नु हिँड्नुहोस्।
क्लास लिने फुर्सद पनि छैन, खल्तीमा 200 पनि छैन, के गर्नुहुन्छ ल गर्नुहोस् त।
त्यसो भए 4 घन्टा थुनामा बस्नुहोस्।
ल त हेरौँ।
एकदमै रमाइलो भइहालेछ। घन्टी पनि हरन जस्तै त हो। हरन निषेध किन गरिएको छ थाहा छ तपाईँलाई? भोइस पोल्युसन कम गर्न।
म्याम कफीसित के ल्याउँ? Biscuit, cake, puff.
त्यस्तो केही नल्याऊ। Thank you.
Welcome sir. मनको कुरा भनिहाल्नुहोस् है, नत्र मनमै रहला।
अरे ओ साउजी, अघिदेखि लर्याङ तर्याङ गर्नुभएको भएछ, खास कुरो के हो भनिहाल्नुहोस् हामीलाई।
अब भन्न त भन्नुहुन्थ्यो है, भन्न लाग्यो कि म त नर्भस भइहाल्छु, क्यान्टिन साउ हो नि त म।
हामीलाई देख्ने बित्तिकै किन नर्भस भइहाल्नुहुन्छ? ट्राफिक नियम तोड्नु भएछ।
होइन, खास कुरो चाहिँ तपाईँको जीवनसँग सम्बन्धित छ क्या।
कस्तो कुरो छ बताइहाल्नुहोस्।
म जहिले पनि एउटै सपना देखिरहन्छु।
कस्तो सपना हो? रोकिहाल्नुहोस् त। लाइसेन्स बिल बुक बोक्नु भएछ? गइहाल्नुहोस्। अरे ओ दाजु आइहाल्नुहोस् न, अरू पनि लाइनमा बस्नु भएछ। अरे ओ साउजी, के गर्नु भएछ हाम्रो सिटी फुकेर?
म त नर्भस भइहाल्छु भने तपाईँ कफी खाँदै गर्नुहोस् है। मामा यहाँ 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 आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
के तालको साउजी हुनुहुन्छ?
ओहो भान्जी नमस्कार।
तपाईँलाई मैले कहीँ देखेछु?
यहीँ भर्खरै।
नाना, यहाँभन्दा पहिला हामी तपाईँलाई कहीँ देखेछु। कहाँ भेटेछु?
अब तपाईँले भेट्नुभएको छ मलाई के थाहा, बाटैतिर त होला नि। ओहो भान्जा, अनि भान्जा सन्चै? कता दायाँ बायाँ हेरेको भान्जा, मैले तिमीलाई नै भनेको।
भान्जा? मेरो मामा त तपाईँ जस्तो छैन, अनि कसरी मामा?
अरे तिम्रो आमाको भाइ भएर पो मामा भएको। अब कुरा के भन्दाखेरि तिम्रो आमाको माइती र मेरो गाउँ एकै ठाउँमा, सानैदेखि मलाई असाध्यै माया गर्ने तिम्रो आमाले। अब भान्जाले पो मलाई चिन्दैनौ, मैले त आफ्नो भान्जालाई देख्ने बित्तिकै ट्वाक्कै चिने।
ए आफ्नै मामा पो पर्नुभएछ। ल नमस्कार है मामा, अहिले मलाई अलि हतार छ, म जान्छु है।
हुँदैन भान्जा, मामाको एउटा काम गरेर जाउँ है, मलाई यहाँबाट बाटो काट्नु पर्यो, सहयोग गर न भान्जा है।
यहाँबाट बाटो काट्नु हुँदैन मामा, ऊ हेर्नुहोस् त ट्राफिक बसिरहेछ। बाटो त जेब्रा क्रसिङबाट मात्रै काट्नुपर्छ।
भान्जा पनि त्यस्तो जेब्रा क्रसिङ त मैले आफैले लिएर आएको छु नि।
अरे काका, के गर्नुभएछ यो?
वकिल अनुसारको केस, देश अनुसारको भेष भनेको यही हो क्या भान्जी?
अरे वाह, आफै जताभावी बाटो काट्नु भएछ अनि उल्टै देश अनुसारको भेष बनाउनु भएछ। बहुत बढिया। हाँ, तपाईले त्यो सडक नियमको उल्लङ्घन गर्नु भएछ, 200 रुपियाँ निकालिहाल्नुहोस्।
200 रुपियाँ पो माग्छिन् त भान्जा यिनले। अब भान्जा सानैदेखि कुरो मिलाउनमा खपिस, कुरो मिलाऊ है।
अरे ओ, यो सरकारले पनि कस्तो नियम ल्याइदिनु भएछ, ड्युटी गर्नै गाह्रो। भनेपछि बाटोमा आफै जेब्रा क्रसिङ बनाएर बाटो काट्ने मान्छे तपाईँ नै हो। बल्ल फेला पारिहालेछु।
एकछिन है भान्जी, चक्लेट खाऊ।
नखाऊ।
होइन म खाउँ कि भनेर सोधेको।
मेरो कार्ड त
यो त जस्तै एउटै मात्र हुन्छ क्या।
एउटै प्रब्लम।
कार्ड पनि कहाँ पैसा बोकेर हिँड्छ त नि।
ल सुटो चाहिँ पुरै बाहिर निकालिदिएर यार।
हो त यार, छोड्दै अब घरमै गएर लडाइदियो।
के होला यो क्या?
टिठा कहाँ गएको?
अब है ल, तिमीले होइन क्यान्टिन खोल्ने भनेको थियौ नि, म त सपनामा क्यान्टिन खोलियो अरे क्यान्टिन साउजी भइसकेछु भने।
अनि मैले चाहिँ के गरेछ नि?
तिमी त ट्राफिक भएको रहेछौ भाइ, कडा ट्राफिक, आमै देख्दै डर लाग्ने ट्राफिक भएको रहेछौ नि तिमी त। तर तिमी यस्तो यो तामाङ खालको ट्राफिकै होइन भाइ, तराईको ट्राफिक भएको रहेछौ। आमै कति कडा देखिएको भने नि। तर धिलो, तिमीले त त्यो ट्राफिक हुँदा पनि मलाई त मायै गरिनौ, सपना त माया गर्दिनौ पिप्रामा। के हो के हो भाइ?
न रिसले न मैले, तैँले सपना पनि त तराईको मान्छे भएको देख्यो नि। तराईको दिलुले माया गर्छ त तँलाई, यही तेरै गाउँको दिलुले पो माया गर्छ त लाटा।
हो भाइ, म पनि के हो के हो, कता हो कता, अलमल अलमलमै जिन्दगी बित्यो भाइ मैले, अब के गर्ने त?
तेरो बाउको बिहे गर्ने मलाई के सोच्छस्?
भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा।